अनमोल केसीले आफूले लिएको पारिश्रमिक चाहिँ एक दिनमै उठाउनु भयो है। अस्ट्रेलिया र यहाँको बिजनेस जोड्यो भने चाहिँ मलाई जे पर्सेन्टेज सेयर आउँछ उहाँले चाहिँ एक दिनमै उठाउनु।
वाह
यसलाई त्यही भएर अनमोल केसीलाई मेगा स्टार भन्नेको हो, जसले एक दिनमा आफ्नो पारिश्रमिक उठाइदिन्छ।
Thank you दाइ।
अनमोल केसीले 50 लाख किन लिने भन्थ्यो नि, यही भएर लिने होइन।
एकदम हिजोबाटै बुकिङ्सहरू देखिरहेको थिएँ, त्यही भएर एक हिसाबले मलाई भरोसा थियो मेरो अडियन्सले आज पनि साथ दिनुहुन्छ भनेर। राम्रो लागेर नै सेयर गर्नुभयो, तर कथै खोलिदिने गरी चाहिँ नगरिदिनु होला। हामीले फिल्मको लागि 2 वर्ष लगाएर मेहनत गरेको छौँ।
फ्राइडे चाहिँ 72,59,408 रुपियाँ फ्राइडे। हिजो 86,38,210, यो बक्स अफिस रिपोर्ट हो।
जीवनसाथी चाहिँ उहाँहरू सबजनासँग म चाहिँ फिल्म मार्फत हुनेछु जीवनभरको लागि,
जीवनभरलाई साथी
वाह,
वा,
जीवनभरलाई साथी।
होइन, फेरि प्रेमिका होस् त पेमा जस्तो भन्ने पनि छ नै मान्छे म्याक्सिमम्।
जीवनभरलाई साथी। अँ
त्यो दिन हामी जेरी अन टपको हल भिजिटमा छौँ र आज आइतबार हो र आज बिदा छैन, तर जेरी अन टपको लागि न बिदा चाहियो न केही चाहियो। जेरी अन टप आज पनि बवाल चलिरहेछ होइन। अनमोललाई आज त अलिक डर थियो कि जस्तो लाग्थ्यो मलाई, हो डर थियो।
ए यताउता आमा।
मलाई चाहिँ अब हिजोबाटै बुकिङ्सहरू देखिरहेको थिएँ, त्यही भएर एक हिसाबले मलाई भरोसा थियो मेरो अडियन्सले आज पनि साथ दिनुहुन्छ भनेर। डेफिनेटली हलिडेजमा त साथ दिनु नै भएको थियो, तर अब आज नन हलिडेमा पनि त्यसरी नै एकदम राम्रो बिजनेस भइरहेको छ, फिल्मको राम्रो गइरहेको छ।
ओके, अब यो बिहान म यसो टिकटक हेर्दै थिएँ होइन, फिल्म टिकटकमा म्याक्सिमम् आएको रहेछ कि, त्यसले कहीँ कतै दर्शकहरूको त्यो एउटा सस्पेन्स जुन छ हाम्रो फिल्ममा, त्यो जुन ल्याबिस हो नि त, टिकटकमा हेरेर मजा आउने फिल्म त होइन, यो हलमै आउनुपर्छ। पेमाजी के भन्नुहुन्छ, त्यो टिकटकमा एकदम धेरै भिडियो आइरहेछ
हजुर, उहाँहरूले अब सेयर गरिदिनु भएको, अब मेन त हामीले अब यत्रो टाइम समय लिएर हामीले चलचित्र हाम्रो टिमले होइन बनाएको हुन्छ। अनि अभियसली हामीले पनि चाहन्छ कि उहाँहरूले आएर हाम्रो चलचित्र सिनेमाजमै इन्जोय गरोस् होइन, किनभने अभियसली जस्तो चलचित्र पनि बनेको छ, हाम्रो चलचित्र मात्रै होइन, हरेक चलचित्र त्यसरी चाहिँ नखिचिदिनुहोस् भन्न चाहन्छु। स्टोरी रिभिल गर्नेहरू चाहिँ नहालिदिनुहोस् भन्न चाहन्छु।
म त त्यही भन्न चाहन्छु, अब यो सेयर गरिदिनु भनेको उहाँहरूले माया व्यक्त गर्नुभएको हो होइन, सो त्यसलाई म पोजिटिभली पनि लिइरहेको छु। उहाँहरूले चाहिँ हाम्रो फिल्म राम्रो लागेर नै सेयर गर्नुभयो, तर कथै खोलिदिने गरी चाहिँ नगरिदिनु होला। हामीले यो फिल्मको लागि 2 वर्ष लगाएर मेहनत गरेको छौँ र फिल्मको मेन स्टोरी नै रिभिल हुँदाखेरि चाहिँ अलिकति हाम्रो फिल्ममा असर पर्छ, त्यसरी नगरिदिनु। बाँकी तपाईँहरूले नर्मली आफूलाई मन परेको सेयर गर्दा भयो होइन, सङ्ग्सहरू सेयर गर्दा भयो, राम्रो सिन्सहरू सेयर गर्दा भयो, तर कथा खुल्ने गरी चाहिँ नगरिदिनु होला।
तर यो सेयर एकातिर भएको छ, तर अर्कोतिर हेरेर जतिले सेयर गर्नु भएको छ नि, तर यस्तो बवाल बवाल बोलेर सेयर गर्नु भएको छ होइन। सिनेमाको त्यो रेस्पोन्स फेरि टिकटकमा गजबै रहेछ कि। मैले आज टिकटक अलि बढी हेरेको थिएँ, तपाईँलाई लागेको थियो कि यस्तो रेस्पोन्स यसमा, किन अनमोल केसीको फिल्ममा कहिले मिक्स रिभ्यू आइरहेको हुन्छ, कहिले एकदमै कमजोर रिभ्यू आइरहेको हुन्छ, तर यो फिल्ममा तपाईँले यस्तो गजब रिभ्यू पाइरहनु भएको छ कि।
एकदम यसपालि अनएक्सपेक्टेड रिभ्यू आएको छ होइन, सायद एकदम भनौँ न पोजिटिभ रेस्पोन्स होइन। र यसपालि चाहिँ मेन चाहिँ अब यङ्स्टर्स, न्यू जेनेरेसनहरू मात्रै होइन कि होइन, बुवा आमा, अब भनौँ न सबै वर्गको अडियन्सहरू, सबै एजको अडियन्सहरूले चाहिँ भनौँ न फिल्मलाई सपोर्ट गरिराख्नु भएको छ, मन पराइदिइराख्नु भएको छ। अब हल भिजिटमा जाँदाखेरि पनि बुवा आमाहरू जस्तो दर्शकवृन्दहरूलाई पनि देखिरहेको छु होइन, त्यो चिज चाहिँ यो फिल्मको लागि नयाँ चिज छ
तपाईँ आफ्नो जुन तपाईँ जस्ताजी तपाईँहरूको जुन आफ्नो एउटा दर्शक वर्ग दर्शक भन्थ्यौँ नि हामी, एउटा यस्तो खालको यो एजको दर्शक हाम्रो बढी छ भन्ने थियो, यसबाट अलिक वाइल्डमा जानुभयो हो दर्शकहरूमा?
एकदमै। यसपालि चाहिँ अब फ्यामिली अडियन्स नै आउनुभएको छ होइन। डेफिनेटली यसमा चाहिँ म क्रेडिट चाहिँ अब भनौँ न एउटा हाम्रो मेरो ड्याडलाई होइन, माग्ने दाईलाई होइन, सबैजनालाई हुन्छ नि, हाम्रो टिमलाई नै एउटा यो चाहिँ फ्यामिली फिल्म बनेको छ जस्तो नै फिल भइरहेको छ।
तपाईँलाई चाहिँ यसबाट दर्शकहरू अलिक चेन्ज हुनुभएको भएको, तपाईँहरूको रेगुलर दर्शक पनि आउनुभएको छ, तर अरू दर्शक पनि देखिरहेको छ होइन।
हजुर हजुर, स्पेसली I think different के अरे एज रेन्जको त अभियसली आउनु नै भएको छ होइन। उहाँले भन्नुभयो जस्तो नेपाली चलचित्रलाई अलिकति अन्डर एस्टिमेट गर्ने अडियन्स पनि देखेँ होइन, which is great for all of us. त्यही भएर खुसी लागिरहेको छ एकदम।
मलाई इन्ट्रेस्टिङ लागेको फ्याक्टर चाहिँ दरबार मार्ग जहाँ 1400 रुपियाँ टिकट छ, त्यहाँ चाहिँ प्रायः हामी हलिउड बलिउडका फिल्म बढी हेर्थ्यौँ कि हेर्न जान्छौँ, त्यहाँ पनि दर्शकहरूको अकुपेन्सी हाई छ कि 50वटा सिटमा 48वटा 46वटा टिकट गइरहेछ दिल्ली।
हजुर
त्यो 1400 रुपियाँ भनेको त नर्मल not joke रे, तर त्यो दर्शकहरू आइरहेको छ कि।
एकदमै उहाँहरू सबैजनालाई पनि thank you very much होइन। उहाँहरूले सायद त्यो अमाउन्ट पनि हाम्रो फिल्मको लागि डिजर्भिङ सोचेर हेरिदिनु भइरहेको छ होइन। सो एकदम ग्रेटफुल।
मैले बिहान अब म आज एकदम अलिक बढी टिकटक हेरेको थिएँ कि मैले होइन, अनमोलको इन्टरभ्यूहरूमा चाहिँ मेरो छोरा होस् त यस्तो, मेरो छोरा नै यस्तो बनाउन पाए हुन्थ्यो, म्याक्सिमम् धेरै अनमोल केसी जस्तो छोरा चाहियो भनेर म्याक्सिमम् धेरै कमेन्ट, मेरो छोरा नै यस्तै भइदियोस् भनेर। त्यो किन भन्नु भएको दर्शक तपाईँलाई?
सायद उहाँहरूको माया नै होला
फिल्म भन्दा पनि तपाईँको इन्टरभ्यूहरूले चाहिँ अझै बढी त्यसमा कमेन्टमा चाहिँ फिल्म त आफ्नो ठाउँमा छ।
होइन। सबैजना जतिजनाले त्यस्तो सोच्नु भएको छ, thank you so much होइन। अब र यो जेरीको स्टोरी वाइज पनि यो चाहिँ एउटा बाउ र छोराको कथा हो होइन। अनि त्यसमा चाहिँ एउटा फ्यामिलीको रिलेसनसिप पनि देखिएको छ। सो त्यसले गर्दाखेरि पनि फिल्मको अन्त्यमा आउँदाखेरि चाहिँ एउटा फ्यामिलीलाई पनि यो कथाले बाँधेको हुनसक्छ
छोरा मात्रै होइन, हजुरलाई त जीवनसाथी पनि तपाईँ जस्तै होस् भनेर भन्छन् होइन। अब कतिजनालाई जीवनसाथी बनाउने, कतिजनाको छोरा बन्ने त तपाईँ?
तिमीले नि भन्थ्यौ भन,
होइन। एकदमै एकदमै भनौँ न, अब एउटा जीवनसाथी चाहिँ उहाँहरू सबजनासँग म चाहिँ फिल्म मार्फत हुनेछु जीवनभरको लागि,
जीवनभरलाई साथी होइन।
जीवनभरलाई साथी।
जीवनभरलाई साथी।
फेरि प्रेमिका होस् त पेमा जस्तो भन्ने पनि छ नै मान्छे म्याक्सिमम्, प्रेमिका होस् पेमा जस्तो जस्ता जस्तो पनि।
प्रेमिका होस् त पेमा जस्तो, जीवनसाथी होस् त अनमोल जस्तो, भनेपछि जोडिए त मिल्छ।
पेमाजी भन्नुहोस् त, दर्शकहरूले चाहिँ फेरि रियलमा मैले अर्को कुरो के भेटेँ भने तपाईँ र जस्ता अनमोल र जस्ता चाहिँ तपाईँहरू नछुटिनुहोस् है, तपाईँको जोडी नछुटियोस् भन्ने चाहिँ म्याक्सिमम् कमेन्ट छ ल
माया नै हो अब। अन रिल्स त अफकोर्स होइन, इन
रियलमा पनि।
मेरो त के अरे it's a blessing for me है। मेरो लागि एकदमै ठुलो कुरा हो, मैले अनमोल केसीसँग दुईवटा चलचित्र चेरी अन टपलाई लिएर सेकेन्ड टाइम पनि काम गर्न पाएँ। यसरी नै काम गर्दै जाउँ, यसरी नै हाम्रो दर्शकहरूलाई एन्टरटेन गर्दै।
अर्को एउटा इन्ट्रेस्टिङ फ्याक्टर रहेछ
फ्राइडे चाहिँ 72,59,408 रुपियाँ फ्राइडे। हिजो 86,38,210, यो बक्स अफिस रिपोर्ट हो। अब यसमा अब डिसिआर बेलुका आयो भने बाँकी फाइनल म भन्छु। अनि प्लस अस्ट्रेलियाको हिजो बेलुकासम्मको चाहिँ कति थियो भने लगभग अराउन्ड 46-47 लाखको कलेक्सन भइसकेको थियो अस्ट्रेलिया र न्युजिल्यान्ड गरेर दुई दिनको। यही हो अहिलेसम्मको।
त बजेट
पहिलो दिनको 72 लाख भन्नुभयो।
भनेपछि टोटल
हजुर, 72,59,408 रुपियाँ।
हजुर हजुर, दोस्रो दिनको
ल 73 लाख
दोस्रो दिनको 86,38,210, यो मलाई बक्स अफिस रिपोर्ट आएको अनुसार।
आज तेस्रो दिनको चाहिँ कस्तो छ अहिले यति बेलासम्म 1 बजीसम्म?
तेस्रो दिन म हेरिदिउँ
हेरिदिनुहोस्,
हजुर ल हेर्नुहोस् त एकचोटि तपाईँ
ल, म हेरिदिन्छु
लाइभ हेरिदिनुहोस्।
लाइभ हेरिदिनु।
लाइभ हेर्नु।
यस्तो निर्माता नेपालमा पाइँदैन जसले लाइभ हेरेर बक्स अफिस आँकडा भनिरहनु भएको छ हामीलाई यहाँ। यस्तो निर्माता नेपालमा पाइँदैन, यतिको आँट चाहिँ हुनुपर्छ।
ल, म भनिदिन्छु है म अहिलेसम्मको।
त्यो दुईवटा जोड्दाखेरि दुई दिनको 1 करोड 58 लाख कति आयो?
त्यस्तै 1,58,97,000।
कति आयो?
अब बाहिरको जोड्यो भने 2 करोड प्लस भयो वर्ल्ड वाइड जोड्यो भने।
हजुर,
वर्ल्ड वाइड भनेर अस्ट्रेलिया मात्रै, अरू ठाउँ अब अमेरिका अर्को हप्तादेखि सुरु हुँदैछ।
अस्ट्रेलियाको अस्ट्रेलिया जोड्दाखेरि 2 करोड भयो,
अब हामी त वर्ल्ड वाइड कलेक्सन नै जोड्नु पऱ्यो नि त।
किनभने अस्ट्रेलिया प्रड्युसर सब आफै रिलिज गरिरहनु भएको फिल्म, त्यो भएर हामीले त्यो
मैले आफै रिलिज गरेँ अब, त्यो भएर
आजको चाहिँ
अहिलेसम्मको तपाईँको 12 बजेर 27 मिनटसम्म 28,07,800 रुपियाँ 14 पैसाको
आज आइतबार
वा, आज
आज तेस्रो दिन हो।
आइतबार
आइतबार पनि, तेस्रो
भनेपछि आज
यति
दिन पनि।
पनि 50 ठान्ने भयो।
बिजनेस गरेको छ है। यो मलाई चाहिँ आउँछ, यो प्रोड्युसरलाई एक्सेस हुन्छ। अहिलेसम्मको 28,07,800.14 पैसा।
आज यो आइतबार अघि प्रायः फिल्महरू ड्रप हुन्थ्यो नि होइन, के सोच्नु भएको थियो तपाईँहरूले?
होइन, हिजोको यो बेलासम्मको रेसियो यही थियो है हिजोको पनि।
हो हो
अब बेलुकासम्म कस्तो हुन्छ थाहा छैन। हिजो हामीले विजयजी र मैले सँगसँगै हेरिरहेको थियौँ, हिजो पनि यो बेला यति यति थियो, थोरै 2-4 लाख तलमाथि थियो होला।
हो हो
मलाई लाग्छ आज पनि
50 प्लस हुने छाड देखियो।
हुन्छ भने अब भइसक्यो, 28 हानिसक्यो।
24 त अहिले हानिसकेको छ, 50 घट्ने भयो, त्यो 28 हानिसक्यो ल। फेरि यहाँ त बुकिङ र
बिहान अलिकति हाम्रो कमजोर नै थियो,
आज आइतबार
जस्तो हामीले यहाँ नयाँ मानिसहरूको आइएनएस सिनेमा होइन, अनि दाङको अनि नेपालगञ्जमा चाहिँ अलिकति कम फुटफल कम देख्यो, के भएको?
बिहानको ओपनिङ चाहिँ थोरै कमजोर हो। तिनवटा मैले देखेकोमा 3-4वटा हल, जस्तो बानेश्वरको एनबी सेन्टर अनि भिएफएक्स दाङ अनि सिनियर रोयल।
आइएनआई दाङ सिने रोयल।
अब नेपालगञ्ज, दाङ र यहाँ यो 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 अलिक यो तिनवटामा चाहिँ देखिरहेको छैन, त्यो सत्य हो।
किन तपाईँहरू जानुहुन्छ, अब कलाकार आउँछन् भनेर नजानु भएको हो कि प्रायः जाने चलन छ नि त त्यता?
अब होइन, अब त्यो खोइ अब किन भइरहेको छैन हामीलाई पनि थाहा छैन त्यो चाहिँ।
तर नेपाली सिनेमाको लागि यो एकदमै ब्लकबस्टर भन्ने, किनकि 1 करोड 58 लाख एराउन्डको 2 दिनको व्यापार आज त 2 करोड भेट्छ भनेपछि यो एकदम अब यसलाई यो कुरा सुन्दाखेरि अनमोल केसी लास्टै मुस्कुराइरहनु भएको छ फेरि त।
विदेश पनि जोड्यो भने त 2 करोड क्रस भइसक्यो। होइन, यस्तो फेरि म एउटा कुरा भनिदिन्छु है तपाईँहरूलाई, अनमोल केसीले आफूले लिएको पारिश्रमिक चाहिँ एक दिनमै उठाउनु भयो है।
अस्ट्रेलिया र यहाँको बिजनेस जोड्यो भने चाहिँ मलाई जे पर्सेन्टेज सेयर आउँछ उहाँले चाहिँ एक दिनमै उठाउनु।
वाह,
यसलाई त्यही भएर अनमोल केसीलाई मेगा स्टार भन्नेको हो, जसले एक दिनमा आफ्नो पारिश्रमिक उठाइदिन्छ।
Thank you दाइ,
अनमोल केसीले 50 लाख किन लिने भन्थ्यो नि, यही भएर लिने होइन।
एकदम thank you.
Okay
हस् हस्, धन्यवाद।
Thank you.
हस्, thank you. जस्ता कस्तो लाग्यो आँकडा आयो, आज त लाइभ आँकडा आयो
त्यही त, भेरी ह्याप्पी। यो कन्टिन्युटी मेन्टेन गरौँ होइन, एन्ड I'm sure like हाम्रो अडियन्सहरूले नि एकदमै धेरै माया दिनुभएको छ, यसरी नै माया दिनुहुन्छ भन्ने अपेक्षा राख्दैछौँ हामी सबैजनाले।
एकदमै।
भने। ओके, तिहार
अब अझ तिहार त सुरु बल्ल भइरहेको छ।
बल्ल हुँदैछ, एक्ज्याक्टली
भोलिबाट हो, बिदा सुरु हुन्छ।
सो भर्खरै यो हाम्रो भनौँ न यो त भर्खरै 2 दिनको मात्रै न कुरा भयो, अझ धेरै दिनसम्म पनि तपाईँहरूले हामीलाई माया दिनुहुन्छ।
हो।
फिल्मको सबैतिर अनेस्ट फिडब्याक तपाईँहरूले पनि पढि नै राख्नु भएको छ होला। हामीले भन्दा पनि, हामीले आफ्नो फिल्मभन्दा पनि दर्शकहरू जतिजनाले हेर्नुभएको छ उहाँहरूको कुरा सुनिदिनु र तपाईँलाई मनदेखि नै फिल्म हेर्न मन छ भने हेरिदिनु होला, यसरी नै माया दिनु होला।
ओके, 2 दिन 2.5।
यता डिस्ट्रिब्युटर।
अनि सुन्नु न, अनि अर्को चाहिँ एउटा के भनेदेखि अब मङ्गलबार चाहिँ उहाँहरू दाङ जानुहुन्छ, बुधबार चाहिँ नेपालगञ्ज जानुहुन्छ।
ओके, नेपालगञ्ज।
धन्यवाद।
ओ हामीले यो कुरा सोधिसक्यौँ र 2.5 दिनमा सिनेमाले 1 करोड 86 लाख ग्रस गरिसकेको रहेछ नेपालमा र आज 2 प्लस ग्रस चाहिँ लगभग स्योर देखियो। Thank you very much.
Thank you, thank you.